Hello guys, welcome back to this channel. Today we are going to learn about simple present tense. हामीले यहाँ सिम्पल प्रेजेन्ट टेन्समा जानिराख्नुपर्ने कुरा के हो भने कुनै पनि काम दोहोरिन्छ, मद्वारा यो काम दोहोरिन्छ, मैले यो काम गर्छु, मैले ऊ गर्छु, मैले त्यो गर्छु, कुनै पनि काम बारम्बार हुने सङ्केत आउँछ भने त्यो सिम्पल प्रेजेन्ट टेन्स हो भन्ने कुरा कन्सेप्टमा लानु होला। जस्तो कि म खाना खान्छु भने मैले भनेपछि म खाना खान्छु, डेली खान्छु भन्ने कुरा आयो नि त। खान्छु भनेपछि त आज पनि खान्छु, भोलि पनि खान्छु, पर्सि पनि खान्छु हैन, र म दैनिक रूपमा खाने गर्छु। कुनै पनि काम डेली बेसिसमा दोहोरिन्छ भनेपछि त्यसमा चाहिँ सिम्पल प्रेजेन्ट टेन्स को वाक्य चाहिँ युज हुन्छ भन्ने बुझ्नु होला। जस्तो I action भनेको छ, एक्सन चाहिँ यहाँनिर एक्सनलाई हामीले चाहिँ भर्ब भन्छौँ जुनलाई, त्यही नै एक्सन हो। एक्सन भन्दाखेरि सजिलो होला भनेर यहाँ एक्सन क्रिया हैन, एक्सन राखिएको हो र एक्सनको अर्थ क्रिया नै हो। यसलाई हामी भर्ब भन्छौँ हो। क्रियाको जुन हामीले अब रट्ने क्रममा चाहिँ हामीले भर्बको V5 form, V1 V5 use गर्छौँ सिम्पल प्रेजेन्टमा भन्ने हामीले रट्छौँ, तर यहाँनिर रट्नुभन्दा पनि कन्सेप्ट बेसिस जानुपर्छ। I action plus S or ES। मानौ कुनै वर्ड छ, I am eating food भन्ने वर्ड छ, सिम्पल प्रेजेन्ट टेन्समा यो वाक्यलाई बदल्नुहोस् भन्ने कुरा आयो भने मनमा एउटा कुरा लिनु के पर्छ भने I action plus S or ES लाग्ने हो। एक्सन के छ, इटिङ छ, इटिङको यहाँनिर इट हुनुपर्छ पक्कै पनि भन्ने हामीले चाहिँ बुझ्नुपर्छ। एस अर इएस कस्तोमा लाग्ने भयो क्लियर कुरा गरौँ भन्दाखेरि जस्तो यो एस अर इएस लाग्ने भनेको थर्ड पर्सन सिङ्गुलरमा हो है। थर्ड पर्सन सिङ्गुलर भएपछि एस अर इएस लाग्ने भयो। जस्तो थर्ड पर्सन सिङ्गुलर भनेको for example he, she, it. Third person singular भनेका यो तिनवटा हुन्, he, C र it, third person singular. जस्तो फर इक्जाम्पल अब तपाईँ र मैले थर्ड पर्सन अर्को तेस्रो मान्छेको बारेमा कुरा गरिरहेको छ र उसले यो काम गर्छ है, उसले यो गर्छ है, उसले यो नाच्छ है भन्ने कुराहरू उल्लेख भयो भनेपछि त्यहाँनिर चाहिँ यो एस अर इएस चाहिँ युज हुने भयो। त्यो एस अर इएस कोसँग युज हुने भयो, त्यसको कामसँग युज हुने, त्यसले के काम गर्छ त्यसमा चाहिँ हामीले चाहिँ यदि त्यो खेल्छ भने, यदि त्यो प्ले गर्छ भने हामीले प्लेज लगाउने भयो, एस लाग्ने भयो। अब एस र इएस भन्ने छ, सबैसँग एस किन लाग्दैन र सबैसँग किन इएस लाग्दैन भन्ने कुराहरू चाहिँ काममा भर पर्ने कुरा हो। यो भोक्याबुलरी यहाँनिर चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा के हो भने भोक्याबुलरी पनि हामीले हेर्नै पर्ने हुन्छ। जस्तो कोसँग एस लाग्छ र कोसँग इएस लाग्छ भनेपछि फर इक्जाम्पल तपाईँको चाहिँ यहाँनिर रेगुलर भर्ब र इरेगुलर भर्ब छ। जस्तो कि रेगुलर भर्बसँग प्रायः जसो एस नै लाग्छ र इरेगुलर भर्बसँग प्रायः जसो इएस लाग्छ। प्रायः जसो कुनै कुनैमा अपवादको रूपमा चाहिँ एस र इएसमा फरक पर्न जान्छ, अदरवाइज रेगुलर र इरेगुलर भर्ब हुन्छ। जस्तो कि एस र इएससँग चाहिँ तपाईँको कस्तो भनेपछि अब रेगुलर भर्बसँग प्रायः जसो एस नै लागेको देख्न पाइन्छ हैन, र इरेगुलर भर्बसँग प्रायः जसो इएस देख्न पाइन्छ, अपवादको रूपमा त कुनैमा फरक पर्न जान्छ। रेगुलर भर्ब भन्ने चाहिँ कस्तो भर्ब र इरेगुलर भर्ब भन्ने चाहिँ कस्तो भर्ब भन्ने कुरा हामी एक्जाम्पलबाटै दिन्छौँ। जुन भर्बको सेकेन्ड र थर्ड फर्म सेम हुन्छ भने त्यो चाहिँ रेगुलर भर्ब भयो, र जुन भर्बको थर्ड फर्म एउटा र सेकेन्ड फर्म अर्को फरक फरक हुन्छ भने त्यो चाहिँ इरेगुलर भर्ब भयो। जस्तै फर इक्जाम्पलको लागि यो भनेको चाहिँ तपाईँको रेगुलर भर्बको एक्जाम्पल भयो। अब त्यसपछि आउँछ इरेगुलर भर्बको एक्जाम्पल। Do छ, डुको सेकेन्ड फर्म did हुन्छ, थर्ड फर्म डन हुन्छ, भनेपछि यो इरेगुलर भर्ब भयो। रेगुलरको एउटा अर्को एक्जाम्पल लेखौँ, से, सेड, सेड। र इरेगुलरको हेरौँ, it, at, eaten. यदि तपाईँ र म तेस्रो सिङ्गल मान्छेको बारेमा कुरा गरिराखेका छौँ भने त्यति बेला चाहिँ सिम्पल प्रेजेन्ट टेन्स अन्तर्गत हाम्रो चाहिँ यो भर्बको चाहिँ एस र इएसवाला फर्म युज हुने भयो। कुन सब्जेक्टसँग क्रिया आउँदाखेरि एस र इएस लाग्छ, कुनसँग क्रिया आउँदाखेरि एस र इएस लाग्दैन, त्यो चाहिँ हामी क्लियर गरौँ।
जस्तो यो सब्जेक्टहरू छ भनेपछि आईसँग जहिले पनि सिम्पल प्रेजेन्ट टेन्समा यो एक्सन अथवा यो भर्बको चाहिँ फर्स्ट फर्म लाग्ने भयो। फर्स्ट फर्म भनेको कस्तो भयो त भनेपछि जस्तो छ भर्ब त्यस्तै। जस्तो फर इक्जाम्पल प्ले एउटा शब्द खेल्नु, प्ले माने खेल्नु हुन्छ भने यसको आईसँग सिम्पल प्रेजेन्ट टेन्समा यो प्ले जस्ताको त्यस्तै भर्ब जस्ताको त्यस्तै युज हुने भयो। युसँग पनि जस्ताको त्यस्तै युज हुने भयो है। यो भर्बको जस्ताको त्यस्तै फर्म लाग्नु भनेको भर्बको फर्स्ट फर्म लाग्नु हो। हामीले भर्बको फर्स्ट फर्म र फिफ्थ फर्म भन्दा पनि हामीले कन्सेप्टमा जानुपर्छ। कन्सेप्ट भनेको भर्बको जस्ताको त्यस्तै फर्म, जस्तो भर्ब छ सेम फर्म। वीसँग पनि सेम हुने भयो, देसँग पनि सेम हुने भयो र डिफ्रेन्ट हुने भनेको यो तिनवटासँग हो, he, C र it. यो he, C र it भनेको थर्ड पर्सन सिङ्गुलर, जुन हामीले यो माथि कुरा गऱ्यौँ यो थर्ड पर्सन सिङ्गुलरको हो। यो थर्ड पर्सन सिङ्गुलर भनेको he, C र it हो। र he, C र इटको बारेमा कुरा गर्दाखेरि जहिले पनि भर्ब हेरेर एस र इएस फर्म लगाउने हो हामीले यसको अगाडि जहिले पनि। जस्तो यहाँनिर प्ले छ भने प्लेको सेकेन्ड र थर्ड फर्म चाहिँ सेम हुने भएकोले यो रेगुलर भर्ब हो र यसको अगाडि हामीले एस थपिदिने भयो, प्लेज हुने भयो। He, C र it plays. यो चाहिँ हामीले सिम्पल प्रेजेन्ट टेन्सको फुल कन्सेप्ट भयो। यही कन्सेप्टमा आधारित रहेर हामी प्र्याक्टिस पनि गर्नेछौँ। Let's see, this is practice session of simple present tense. Simple present tense हामी I action plus S or ES को कन्सेप्टमा आधारित रहेर गरिरहेको छौँ। र यहाँनिर पहिलो क्वेसन रहेको छ, he dot dot English very well. Speak दिएको छ। स्पिकको चाहिँ तपाईँको सिम्पली यामा थर्ड पर्सन सिङ्गुलर भएको हुनाले हामीले चाहिँ यहाँनिर स्पिक्स लगाइदिन्छौँ, यसको चाहिँ एस थपेर स्पिक्स हुन्छ। He speaks English very well. त्यसपछि क्वेसन रहेको छ, she dot dot to go. She पनि थर्ड पर्सन सिङ्गुलर हो, त्यही भएर एस अर इएस लाग्नेछ र she goes to school. तपाईँहरूको जानकारीको लागि भनिदिउँ, स्पिकको सेकेन्ड फर्म स्पोक र थर्ड फर्म स्पोकन हुन्छ र यो इरेगुलर भर्ब हो। र गो पनि इरेगुलर हो, यसको सेकेन्ड फर्म वेन्ट र थर्ड फर्म गोन हुन्छ। त्यसपछि I dot dot volleyball. यहाँनिर भर्ब प्ले छ। प्लेको आईसँग जहिले पनि हामीले भनेका थियौँ भर्बलाई जस्ताको त्यस्तै राखिन्छ। यहाँनिर प्लेको प्ले नै हुने हो। त्यसपछि you dot dot here every day छ, कोष्ठमा कम छ। अब यहाँनिर युसँग पनि भर्ब जस्ताको त्यस्तै राखिन्छ सिम्पल प्रेजेन्ट टेन्समा। You come every day, तपाईँ यहाँ दिनमा आउनुहुन्छ होइन। तपाईँ जानिराख्नुपर्ने एउटा कुरा के छ भने यो एभ्री डे भन्ने यस्ता एभ्री भन्ने शब्द आयो, त्योसँग कुनै टाइम वर्ड आयो भने त्यहाँनिर पनि सिम्पल प्रेजेन्ट टेन्सको कन्सेप्ट नै युज हुन्छ। जस्तो every day, every week, every Sunday यस्तो कुराहरू आएपछि यहाँनिर सिम्पल प्रेजेन्ट टेन्सको आधारमा हाम्रो सब्जेक्ट के हो त्यसको आधारले हाम्रो भर्बहरू युज हुन्छ। You come here every day. They हामीले भनिसक्यौँ, दे पनि तपाईँको प्लुरल सब्जेक्ट हो। प्लुरल सब्जेक्टसँग जहिले पनि वर्ड जस्ताको त्यस्तै राखिन्छ। They work very hard. त्यसरी नै we dot dot letters every Sunday भन्ने छ यहाँनिर। र we dot dot letter, we पनि प्लुरल सब्जेक्ट हो, यससँग जहिले पनि फर्स्ट फर्म भनेको जस्ताको त्यस्तै राखिन्छ। We write letters every Sunday हुने भयो। It dot dot us fun, give छ। अब इट भनेको थर्ड पर्सन सिङ्गुलर हो, he, C र इट मैले भनिसकेँ अघि नै। र थर्ड पर्सन सिङ्गुलरसँग गिभको एस अर इएसवाला फर्म लाग्ने भयो, एस थपिने भयो, ई अलरेडी छँदैछ, एस थपिएर गिभ्स हुने भयो। यसले हामीलाई फन दिन्छ। सीता, सीता भनेको अब हामीले यहाँनिर सीको ठाउँमा त्यसको नाम युज गऱ्यौँ होइन। माथि जुन सी छ, सी भनेर त्यसको चाहिँ हामीले प्रोनाउन युज गऱ्यौँ भनेपछि यहाँनिर नाउन नै युज गऱ्यौँ, हामीले नामै युज गऱ्यौँ र यहाँनिर सीता हामीले लेख्यौँ। सीताको चाहिँ हामी थर्ड पर्सन सिङ्गुलर एउटा थर्ड पर्सनको बारेमा कुरा गरिरहेको छौँ र भर्बको एस अर इएसवाला फर्म लाग्नेछ। र वेकअप भनेको यहाँनिर उठ्नुहुन्छ, बिहान जाग्नु भन्ने हुन्छ। अब वेकअपसँग हामीले वेक अप्स हुँदैन कि यहाँनिर Sita wake ups early in the morning हुँदैन कि सीता वेक्स अप हुने भयो। यहाँनिर चाहिँ वेक्स अप हुने भयो, wakes up early in the morning हुने भयो। यहाँनिर चाहिँ राम एन्ड हरि भन्ने छ। राम र हरि दुईजना हो। देको सट्टोमा राम र हरि, उहाँहरू, उनी भन्ने हुन्छ र प्लुरल हो, दुईजना आइसकेको छ भनेपछि they talk the whole day. यहाँनिर चाहिँ यसरी हामी सिम्पल प्रेजेन्ट टेन्सको कन्सेप्ट क्लियर गर्न सक्छौँ। यसरी नै आगामी दिनमा पर्फेक्ट टेन्स अन्तर्गत कुरा गर्छौँ र प्रेजेन्ट पर्फेक्टकै कुरा गर्छौँ भन्दै यो लेसन यहीँ आएर समाप्त गर्न चाहन्छौँ। धन्यवाद।